हो हैन, जस्तो अब आफूलाई अरूलाई जसलाई पनि हुनसक्छ। ल मानव परिवारमा अथवा आफन्तजन अथवा साथीभाइ कसैलाई अथवा हैन छरछिमेकी कसैलाई देखेको सम्बन्धमा हामी के गर्छौँ भने हामीलाई त अलि अन्यलमा हुन्छ, के गर्छौँ थाहा हुँदैन धेरैलाई। भनेपछि हामीले गर्नुपर्छ के त भने त्यसलाई चाहिँ नि नजरअन्दाज गर्नु भएन। कसैले चाहिँ त्यस्तो पूर्व सङ्केतहरू देखाइरहेछ, त्यस्तो अभिव्यक्तिहरू दिइरहेछ भने ए त्यो भन्नलाई मात्रै गरेको होला भनेर त्यसरी चाहिँ छोड्नु हुँदैन। उसलाई चाहिँ हामीले अघि भने जस्तै एकछिन पनि नछोड्ने, उसलाई भएको के हो भनेर उसँग कुराकानी गर्नु पर्यो, अघि भने जस्तै त्यो विषयमा प्रश्न हुनु पर्यो, अनि उसलाई एकछिन पनि नछोड्ने। अर्को चाहिँ उसको पहुँचमा उसले चाहिँ भेटिने ठाउँमा आफूलाई हानि गर्ने खालको चाहिँ केही साधनहरू पो छ कि, डोरी पो छ कि, विष पो छ कि, हैन। कसै कसैको चाहिँ अब बन्दुकहरू पनि राखिरहेको हुन्छ, विशेष गरेर यो युरोपीय कन्ट्रीहरूमा। अब हामी कहाँ त विशेष गरेर यो विष सेवनदेखि लिएर झुन्डिनेदेखि लिएर हैन, अब चाहिँ हाम फाल्ने चाहिँ यो इनारमा यस्तो खालको बढी चाहिँ देखिरहेछ हैन, यस्तो तरिका देखिन्छ भने अब त्यस्तो खालको सुसाइड मिन्स भनेर भन्छ नि, त्यो कतै लुगाएको पो छ कि घरमा ल्याएर पो राखेको छ कि, त्यो हेर्नुपर्छ। त्यसलाई चाहिँ उसको पहुँचबाट टाढा पठाउनुपर्छ, उसलाई एकछिन पनि छोड्नु भएन हैन। यस्तो लक्षणहरू देखिएको बेलामा उसलाई उपचारको लागि चाहिँ हामीले लानुपर्ने हुन्छ। अनि यस्तो बेलामा हामीले याद गर्नुपर्ने कुरा के हो भने अब उसलाई त हामीले बचायौँ, कहिलेकाहीँ के हुन्छ त्यसरी बचाउने मान्छे पनि खतरामा हुनसक्छ, त्यसकारण उसको आफ्नो सेफ्टीलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ है। त्यसकारण चाहिँ अब कोही मान्छेलाई यस्तो खालको देखियो भने के छ भने एउटा चाहिँ अवधारणै बनेको छ, एउटा चाहिँ एक्नोलेज गर्ने भनेको त्यसलाई त्यो कसैले त्यस्तो खालको पूर्व सङ्केतहरू देखाएको छ, खतरा सूचक लक्षणहरू देखाएको छ, अभिव्यक्तिहरू दिएको छ भने चाहिँ त्यसलाई बेवास्ता नगर्ने, उसलाई चाहिँ एकदम सिरियसली लिएर के भएको हो भनेर आफूलाई ऊ पूर्ण रूपमा सुरक्षित छ भने नभएसम्म चाहिँ हामीले छोड्नु भएन है। अनि अर्को हेरविचार गर्नु पर्यो। हेरविचार गर्दाखेरि यसरी हामीले भनेर हुन्छ कि उसलाई व्यवहारबाट देखाएर हुन्छ कि उसलाई यस्तो अनुभूति दिउँ कि there is somebody to care the person, कि हामी उसलाई हेरविचार गरिरहेछौँ, हामी हेरविचार गरौँ भन्ने खालको, ओके, केयर भन्छ। अनि अर्को चाहिँ अब त्यो अघि पनि भनियो होइन, चाहे त्यो नसा सेवनको रोग होस्, चाहे त्यो मानसिक रोग होस्, चाहे अब भनौँ न एकदम कडा खालको अलिकति विकलाङ्ग बनाउने शारीरिक रोगहरू होस् होइन, अथवा भनौँ न कतिपय बेलामा यो व्यक्तित्वकै पनि बिमारी हुनसक्छ। यस्तो खालको रोगमा चाहिँ उसलाई ट्रिटमेन्टको जरुरी हुन्छ। भनेपछि एक्नोलेज, केयर एन्ड ट्रिट भनेपछि एक्ट, एसिटी भनेर त्यसरी एक्रोनियम पनि बनाएको छ। भनेपछि हामीले चाहिँ यो कुरालाई ध्यानमा चाहिँ राख्नु जरुरी छ।
ओके।